अथवा हाम्रो रिसर्चहरूले पनि त्यो के देखायो भन्दा हामीसँग जम्मा 1% दक्ष जनशक्ति छ, 24% अर्धदक्ष छ र बाँकी रहेको जनशक्ति चाहिँ अदक्ष नै छ भन्ने हिसाब भएपछि हामीले सबै कुरालाई मनन गर्दाखेरि हामीले गर्नुपर्ने के हो त भन्दाखेरि हामी चाहिँ एउटा लेबर मेन पावरको रूपमा एक्सपोर्ट भइरहेको अवस्था रहेछ। र यो प्रतिस्पर्धात्मक विश्वमा कम्तीमा पनि हाम्रो नेपाली जनशक्ति चाहिँ दक्ष भएर उत्रिने हो भने यो प्रतिस्पर्धात्मक समयमा यो विश्व बजारको जुन अहिले सिपयुक्त जनशक्तिको पेमेन्ट छ अथवा आवश्यकता छ त्यो चाहिँ अझ महत्त्वपूर्ण, अझ घनीभूत हुन्छ भन्ने आभास भएपछि हामीले सरकारलाई कन्भिन्स गरेर अहिले प्रदेशभित्रका युवाहरूलाई सिपसँग जोड्ने अठोट गऱ्यौँ र गएको साल भन्नुपर्छ त्यसलाई चाहिँ हामीले युवा सिप वर्ष घोषणा गरेर सरकारको नीति तथा कार्यक्रममै समावेश गरेर हामी अघि बढ्यौँ। र अहिले वास्तवमा प्रदेश सरकारको सन्दर्भमा भन्नुपर्दा त आजको दिनसम्म आइपुग्दा प्रदेश स्तरको सिटिभिटी नै गठन गरेर युवालाई सिप सिकाउने, श्रममा जोड्ने अभ्यास भएको छ र त्यसको इनिसिएसन चाहिँ प्रदेश युवा परिषदले लिन्छ। र अहिले हामीले कुरा गरिरहेका छौँ आज मञ्चमा हामीले गर्वसाथ भन्नुपर्छ पेसाको मर्यादा सिपसँग कति जोडिएको हुन्छ भन्ने कुराको उदाहरणबाट हामीसँग सन्तोष सर नै यहाँ हुनुहुन्छ। भनेपछि यो कुरालाई चाहिँ हामीले वास्तविक रूपमा प्रधानताका साथ हेरेका छौँ र युवाहरूलाई अझ बढी विद्यालय तहबाटै सिपमा जोड्नुपर्छ भन्ने उद्देश्यले पनि एउटा एडभोकेसी गरिरहेका छौँ र सिप चाहिँ हाम्रो सम्पत्ति हो भन्ने उद्देश्य साथ हामीले काम गरिरहेका छौँ। र त्यही कुरा हामीले अहिले युवालाई बुझाउनको निमित्त भनेर पनि यो सिपमूलक तालिम कार्यक्रमको प्रभावकारिता कतिको छ, आवश्यक छ कि छैन भन्ने उद्देश्यले आज हामी छलफल गर्ने वातावरण निर्माण गरेका छौँ।
यो बागमती प्रदेशको युवा सम्मेलनमा सहभागी भइरहँदा एउटा सौन्दर्यपूर्ण कुरा चाहिँ मैले के अनुभूति गरेँ भने यो पालि आउँदा फरक मुख्यमन्त्री हुनुहुन्थ्यो, अघिल्लो वर्ष आउँदा फरक मुख्यमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अघिल्लो पालि आउँदा फरक मुख्यमन्त्री हुनुहुन्थ्यो, तीन चारजना मुख्यमन्त्री फरक फरक आउँदा पनि यो प्रदेश युवा परिषदले चाहिँ सबैलाई समेट्न सकेको, सबैलाई अपनत्व ग्रहण गर्न सकेको र सबैले मेरै कार्यक्रम हो भन्न सकेको। त्यसैले इच्छा शक्ति भयो भने र त्यो लगाव र मेहनत भयो भने त राजनैतिक पक्षधरताले त खासै फरक पर्दो।
एउटा कुनै तालिम सञ्चालन गर्न मिनिमम पनि 20 जना एकै किसिमको तालिमको आवश्यकता भएका साथीहरूको आवश्यकता हुन्छ। त्यो चाहिँ एकदमै असम्भव जस्तो भएर समन्वयको अभावको कारण र इनिसिएसन लिने वातावरण नबनेको कारण यो तालिम चल्न सकेन र यो पटकबाट चाहिँ यसलाई फ्युरियसली हामीले सञ्चालन गरिरहेका छौँ। चितवनमा, मकवानपुरमा र काभ्रेमा यो तालिम चलेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को टम हाई स्किल प्रोग्रामहरू चाहिँ अब प्रदेश सिटिभिटी बनेको छ, प्रदेश सिटिभिटीले आफ्नो सिलेबस बनाउँदैछ र त्यो इनिसिएसन लिएर यो रेसिडेन्सियल प्रोग्राम चल्छ जस्तो मलाई लाग्छ। मैले यो दुईवटा कुराको यहाँ सम्बोधन गरेँ। अर्को हाम्रो दृष्टिविहीन साथीले सोध्नुभएको थियो परिषदमा दृष्टिविहीनको उपस्थित छ कि छैन भन्ने कुरा। दृष्टिविहीन साथीको परिषदमा उपस्थित छैन, तर अपाङ्गता भएका साथीहरूको सन्दर्भमा चाहिँ हामीले हरेक वर्ष युवा व्यवसायी, युवा उद्यमीलाई सानो रकम सपोर्ट गर्छौँ र हामीले काभ्रेमा रहनुभएका एकजना दृष्टिविहीन साथीलाई चाहिँ सहयोग गरेका छौँ। उहाँले 50,000 बराबरको सहयोग सामग्री लिनुभएको कुरा पनि म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। अर्को छ सिन्धुपाल्चोकमा तालिम समतामूलक चल्यो कि चलेन भनेर सोध्नु भएको थियो। सिन्धुपाल्चोकमा पनि हामीले समावेशी रूपमा स्थानीय तहसँग समन्वय गरेर तालिमहरू सञ्चालन गरिराखेका छौँ र यसको समतामूलक लक्षित वर्गमा पहुँच पुर्याउने र त्यो चाहिँ सहज ढङ्गले सञ्चालन गर्नका निमित्त हामीले यथासम्भव प्रयास गरेका छौँ समन्वयको। त्यहाँ हाम्रो जिल्ला युवा समिति छ, जिल्ला युवा समितिले समन्वय गरेर तालिम चलाइराखेको छ र डेटालाई हेर्दाखेरि र हाम्रो प्राथमिकता पनि के हो भने महिला, जनजाति, द्वन्द्व पीडित र प्राथमिकतामा रहेको समूहलाई चाहिँ हामीले प्रायोरिटीमा राखेको हुँदा मलाई लाग्छ तपाईँले सोध्नु भएको कुरा पनि सम्बोधन भएको छ जस्तो मलाई लाग्छ। मेरो अस्ति भर्खरै सिन्धुपाल्चोकको सायद सीता थापा हुनुहुन्छ, उपप्रमुखज्यूसँग कुरा भएको थियो र उहाँले वास्तवमै प्रदेश युवा परिषदले सञ्चालन गरेको तालिम उपलब्धिपूर्ण ढङ्गबाट चलिरहेको कुरा गर्नुभएको थियो। र अर्को सिन्धुपाल्चोकको साथीलाई म जोड्छु, त्यहाँ सिपयुक्त तालिम मात्रै होइन, हामीले महिला सशक्तिकरणको लागि भन्दा सेल्फ डिफेन्सको तालिम पनि नियमित सञ्चालन गरिरहेका छौँ र त्यो आत्मरक्षा तालिम कार्यक्रम चाहिँ प्रभावकारी भएको भएर कान्तिपुर दैनिकले एक पानाको स्टोरी नै बनाएको कुरा पनि म साथीलाई अनुरोध गर्न चाहन्छु र सबै साथीको जानकारीको निमित्त सेयरिङ गर्न चाहन्छु। अर्को मलाई काभ्रेको साथीले अनुरोध गर्नुभएको छ, सिप परीक्षण अलि ढिलासुस्ती भयो भने यो सिङ्गो बागमती प्रदेशको सिप सिकेका युवाहरूकै गुनासो हो। किन भन्दा प्रदेश युवा परिषदको कार्यकारी उपाध्यक्षकै यही गुनासो हो त तपाईँहरूको स्वाभाविक छ। हामीले धेरै एडभोकेसी गरेर यसलाई इन टाइममा गर्नका निमित्त प्रयत्न गरिरहेका छौँ। मैले अघि पनि भने, प्रदेश सरकारले सिप सिकाउँछ, सङ्घीय सरकारले सिप परीक्षण गर्छ र सिप परीक्षणमा एकरूपता अथवा सङ्घीय सरकारले प्रदेश सरकारले दिएको तालिमको इनिसिएसन नलिएको कारण यो अलिकति समस्या भएको छ। तथापि हामीले ताकेता गरेर प्रयास गरेर सिप परीक्षण चाहिँ गरिराखेको अवस्था म तपाईँहरूलाई सेयरिङ गर्छु र अब चाँडोभन्दा चाँडो प्रदेश सिटीभित्र एउटा वातावरण निर्माण गरेर यहीँ सिप परीक्षण गर्ने वातावरण बन्छ र हामीले त्यो सकेको विदिन एक महिनाभित्रमा सिप परीक्षणको पनि तयारी गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को मकवानपुरको भाइले सोध्नु भएको छ, स्थानीय तहमा युवा विकास समिति गठन कसरी गर्ने भन्ने। अब यो प्रदेशको नीति, हामीले प्रदेश युवा नीति निर्माण गरेका छौँ र प्रदेश युवा नीतिमा त्यो कुरा स्पष्ट लेखिएको छ कि तीन तहको सरकारले तिनै तहको संरचनाको निर्माण गर्नुपर्छ र कार्यकारी ढङ्गबाट युवा समितिहरू गठन गरेर युवालाई आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने वातावरण दिनुपर्छ। मैले हिजो पनि भाषणमा भनेको थिएँ, युवालाई किनारमा होइन केन्द्रमा राख्नुपर्छ। युवा भविष्यका कर्णधार होइन, युवा वर्तमानको साझेदार हुनुपर्छ भनेर। त्यसैले म साथीलाई अनुरोध गर्न चाहन्छु, हामीले यो कुरा प्रदेश युवा नीतिमा नि उल्लेख गरेका छौँ र यसको मोडालिटी प्रदेश युवा परिषदको वेबसाइटमा गएर हेर्नुभयो भने नमुनाको रूपमा हामीले त्यहाँ पनि राखेको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नको वर्षा भइरहेछ, त्यो प्रश्न आउनु भनेको चाहिँ असाध्यै आकर्षण हुनु हो यो कार्यक्रम र यो समारोहप्रति। सन्तोषजीलाई एकछिनमा आउला, अब गुणराजजीलाई आएको प्रश्नहरू म केही राख्छु। एकदमै।